पेज ट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हाम्रो लेटेस्ट भिडियो हेर्नको लागि यो बेल आइकनलाई दबाउनुहोस् र यो एकदम फ्री छ।
का बारेमा यी सब अन्धविश्वास बाहेक केही हैनन् भनेर भन्दा कतिलाई विश्वास मान्न गाह्रो पर्ला। हुन पनि समाजमा सयौं वर्षदेखि जरो गाडेर आएको अवधारणा त्यति सजिलै मेटेर पनि जाँदैन। आजभोलि वैज्ञानिक पद्धति र उपायहरू थुप्रै छन्। यसकारण कुनै पनि विषयबारे हो होइन किन आदि जिज्ञासाहरू सोही अनुसार जाँच पडताल गर्न सकिन्छ। कुनै बखत थुप्रै मान्छेहरू बोक्सी र जादु टुनामुनामा विश्वास मान्दथे। आफूलाई मन नपरेको वा शत्रु लागेको मान्छेलाई हानि नोक्सानी गर्न समेत त्यस्ता कुविद्याको प्रयोग हुन्थ्यो। मानिसहरूमा त्यतिखेर अज्ञानता, अन्धविश्वास, डर व्यापक थियो। आँधीबेरी, रोगव्याधि जस्ता प्राकृतिक प्रकोप समेत देउता रिसाएर वा यस्तै अदृश्य शक्तिको कारणले भएको भन्दथे। मूल कुरो मानिसहरूमा वैज्ञानिक चेतना जागेको थिएन। युरोप र अमेरिकातिर पनि झण्डै 17औं शताब्दीसम्मै बोक्सीबारेको धारणा निकै बलियो थियो। यसबाट कतिले शङ्खै शङ्खामा ज्यान पनि गुमाउनु पर्यो। 18औं शताब्दीको सुरुमा आएर क्रमशः वैज्ञानिक ज्ञानको ढोका खोल्न थाल्यो। प्राकृतिक नियमबारे मान्छेले बुझ्न थाले र क्रमशः यस्ता अन्धविश्वासहरू पनि हराउँदै जान थाले। हाम्रो समाजमा अझै पनि यस्तो चेतना जागरण भएको छैन। त्यसकारण गाउँघर त के सहर बजारैमा पनि यस्ता अप्रिय घटनाहरू बेला मौकामा सुनिन्छन्। जहाँसम्म निलडाम आदिको प्रश्न छ, त्यो सुत्दाखेरि थिचिएर वा चाल नपाई कतै ठोकिएर पनि हुन सक्दछ र रगतमा कुनै विकार भएर पनि हुन्छ। यस्तो धेरै भएमा डाक्टरलाई जचाउनु राम्रो हुन्छ।